योग दिवस, राष्ट्रिय योग दिवसको अवसरमा यस वर्ष हाम्रो ललितपुर महानगरपालिका 16 वडाद्वारा सञ्चालित योग साधना केन्द्र को सक्रियतामा भनौँ अथवा सहयोगमा र हाम्रो ललितपुर महानगरपालिका 16 वडा कार्यालय र हाम्रो पतञ्जलि योग प्रदेश स्तरीय समितिको संयुक्त आयोजनामा हामी यो यही आउने माघ 5 गते शनिबारका दिन राष्ट्रिय योग दिवसको अवसरमा हामीले यो योग उत्सव समारोह भनेर पाटन दरबार क्षेत्रमा बिहान 7 बजे हामी मनाउन गइरहेका छौँ। यस समारोहमा हाम्रो प्रदेश स्तरको सम्पूर्ण योग साधना केन्द्रका सदस्य, योग साधक साधिकाहरू लगायत अनि हाम्रो योग गुरुहरू पनि उपस्थित हुनुहुन्छ। त्यस्तै गरी हाम्रो नगर, प्रदेश भयो, जिल्ला भयो, सम्पूर्ण पतञ्जलि योग केन्द्रका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा हाम्रो सम्माननीय प्रथम गणतन्त्र राष्ट्रका नेपालका राष्ट्रपति हाम्रो डाक्टर रामवरण यादवज्यूको प्रमुख आतिथ्यमा यो योग उत्सव समारोह यो पाटन दरबार स्क्वायरमा हुन गइरहेको छ। यसको मुख्य उद्देश्य भनेको अब यो योग दिवसलाई हामीले राष्ट्रिय स्तरमा जुन मनाइरहेको छ, त्यस्तै गरी यो ललितपुर नगरमा प्रदेश स्तरबाट अब एउटा व्यापक रूपमा एकै ठाउँमा बसेर हामी योगीहरू, योग साधक साधिकाहरू, यो पतञ्जलि योग साधनामा आबद्ध व्यक्तित्वहरू जति पनि छन् सबैको एकै स्थानमा उपस्थित भएर यसलाई चाहिँ उत्सवको रूपमा हामीले चाहिँ मनाउन खोजिरहेका छौँ। जसले यो योगको महत्त्व र योग सम्बन्धी अब हाम्रो जनचेतना दिने मात्र नभइकन यो योगबारे हामीले जति पनि यो संस्थामा लागेकाहरू छन् र लाग्नुपर्छ भन्ने कुराहरू यो स्थानीय तहले महसुस गरेको छ अथवा गरेको छैन भने पनि त्यसलाई पनि यो वडा तहबाट योगलाई अनिवार्य रूपमा कमसेकम पनि एउटा योग साधना केन्द्र स्थापित गर्नुपर्छ र हरेक महानगरपालिकामा हरेक वडाहरूमा यो योग साधना केन्द्र चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि हाम्रो जनप्रतिनिधिको पहिलो दायित्व भनेको अरू विकासको भन्दा पनि सबभन्दा पहिला प्राथमिकतामा स्वास्थ्यलाई दिनुपर्ने हुन्छ। र यो स्वास्थ्यलाई अब हेर्दाखेरि अब हामी रोगै भए पनि यो योगले उपचार चाहिँ योग गर्दाखेरि त्यो रोग पनि निको हुने र रोगै नलागे पनि रोग नलाग्ने होइन, पछि चाहिँ रोगबाट हामी चाहिँ अब ग्रसित हुन नपर्ने त्यस्तो किसिमको यो एउटा चाहिँ व्यायाम, योग व्यायाम भनौँ, जुन चाहिँ गर्नुपर्छ, गराउनुपर्छ भन्ने एउटा म्यासेज चाहिँ हामीले सम्पूर्ण तहमा यो अधिराज्यभरि योगको महत्त्वबारे बुझ्ने, बुझाउने र योगको स्थापना गर्ने बारे चाहिँ यो यसको महत्त्व बुझाउने बारे चाहिँ यो कार्यक्रम हामीले उद्देश्य लिएर गर्न खोजिरहेछौँ। अब हाम्रो यो पहिलोपटक अब वडा स्तरबाट सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन हुने यस कार्यक्रम छ। यसमा हामीले सम्पूर्ण तहलाई इन्भाइट गरेका छौँ यो, अनि यसमा हाम्रो माननीय सांसदज्यूहरूको पनि उपस्थिति रहनेछ। अनि त्यस्तै गरी हाम्रो ललितपुर महानगरपालिकाका जनप्रतिनिधिहरू भयो, त्यस्तै अन्य संस्थाका सामाजिक सङ्घ संस्थाहरूको पनि यसमा सहभागिता रहन्छ। यसो हिसाबले हेर्दाखेरि हाम्रो वडाबाट पनि सबै अब टोलहरूलाई पनि हामीले इन्भाइट गरेका छौँ। टोलको समितिहरूलाई, अब विभिन्न समितिहरू छ त्यसलाई पनि इन्भाइट गरेका छौँ, जसले हाम्रो यो योग साधना केन्द्र हाम्रो जुन अहिले सञ्चालन भइरहेको छ 16 वडामा, त्यसलाई अझ व्यापक र विस्तार गर्दै जाने हाम्रो कुरा पनि यसमा अलिकति लुकिएको छ भनौँ न, उद्देश्यको रूपमा छ। अब हरेक घरबाट अब हरेक घरमा योगको वातावरण चाहिँ तयार गर्ने, योग गर्ने वातावरण चाहिँ तयार गर्ने हाम्रो चाहिँ यो लक्ष्य भनौँ न यो रहेको चाहिँ। अब यो एउटा खुसीको कुरा अब तपाईँलाई अब भन्नै पर्ने हुन्छ। अब यो ललितपुर महानगरपालिकाभरिमा सबभन्दा अब जेठो, अब पहिलो भनौँ, वडा स्तरबाट खोलेको हाम्रो योग साधना केन्द्र 16 वडामै हो। लगभग 3 वर्ष हाम्रो चाहिँ भइसकेको छ योग साधना केन्द्र यो स्थापना भएर रेगुलर सञ्चालन भइरहेको। अहिले चाहिँ हाम्रो चाहिँ अशोक हल पार्टी प्यालेस अहिले छ यो बालीफलमा, त्यहाँ चाहिँ हाम्रो रेगुलर चाहिँ यो केन्द्र को स्थापना भएर अब सञ्चालन भइरहेको छ। भने यसको स्थापनादेखि नै हामीले यसको आवश्यक पर्ने सम्पूर्ण खर्चहरूको व्यवस्थापनको लागि हरेक वर्ष बजेट विनियोजित गरिएको छ। अब यस वर्ष पनि हामीले अब 7 लाख रुपियाँ बजेटको व्यवस्थापन हामीले गरेको छौँ। यो भनेको अब हाम्रो वडाबाट सञ्चालित योगलाई मात्र भयो। अन्य अब आवश्यकता अनुसार कार्यक्रममा हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले अन्य क्षेत्रहरू पनि छ, जुन चाहिँ हामीले फिजियोथेरापी उपचार केन्द्र पनि छ हाम्रो यहाँ इलाननीमा। त्यो पनि हाम्रो वडाबाट सञ्चालन भएको पहिलो फिजियोथेरापी उपचार केन्द्र हो। त्यो पनि एउटा हाम्रो लागि एउटा पहिलो वडामा मध्येमा पहिलो अब भनौँ स्थापना भएको एउटा संस्था हो छ। त्यसलाई पनि हामीले त्यत्तिकै रकम हामीले विनियोजित गरेर सञ्चालन गरेर आएको छ। त्यस्तै गरी अब स्वास्थ्य क्षेत्रमा अब मैले अघि भने सबभन्दा पहिलो प्राथमिकता हाम्रो स्वास्थ्यमा हुनुपर्छ भन्ने कुरा भयो, स्वास्थ्य शिक्षाको कुरा आउँछ। त्यसकारण चाहिँ हामीले स्वास्थ्यमा पहिलो प्राथमिकताको अनुसार अब विभिन्न अब ज्येष्ठ, महिला, अपाङ्ग, अशक्त विभिन्न क्षेत्रलाई अब विपन्न वर्गलाई उपचारको लागि, निःशुल्क उपचारको लागि बजेटको व्यवस्थापनदेखि लिएर अनि विभिन्न क्याम्पहरू हामीले रेगुलर चाहिँ गर्दै आएका छौँ। जुन क्याम्प चाहिँ अब हाम्रो विभिन्न रोगहरू विषयमा हुन्छ। त्यो पनि एउटा क्याम्प भनेको तपाईँको हामीले रेगुलर कुनै चाहिँ एक हप्ताको एकचोटि गरेर 3 महिना 4 महिनासम्म विभिन्न रोगहरू विषयमा हुन्छ भने हाम्रो आयुर्वेदिक को पनि क्याम्प हुन्छ, थेरापी क्याम्प पनि हुन्छ र अन्य हाम्रो क्याम्पहरू पनि भइरहेकै कुरा भयो विभिन्न रोगहरू सम्बन्धमा। त्यस्तै गरी हाम्रो यहाँ वडाभित्र पनि हाम्रो यो स्वास्थ्य उपचार केन्द्रहरू छ, जस्तै नागवालमा छ, अनि वडाकै पनि आफ्नो एउटा दुईटा छ, त्यहाँ पनि हाम्रो रेगुलर यो स्वास्थ्य जाँचदेखि लिएर उपचारको क्रममा गर्नुपर्ने कुराहरू, त्यो कुराहरू पनि हामी गर्दैछौँ। भने अब हाम्रो योजना भनेको एकदमै विपन्न अशक्त ज्येष्ठहरूलाई घर घरमा गएर औषधि उपचारको सेवा दिने कार्यक्रम पनि रहेको छ। त्यसको लागि पनि हामीले बजेट सुझाएका छौँ। भनेपछि अब यो सबै कुराहरू अब हामीले गर्दै गरेको अवस्थामा हेर्दाखेरि अब यो अझ पनि अब हामीले जति गर्न खोजिरहेछौँ, अब मिनी एउटा हस्पिटल जस्तो एउटा चाहिँ खोल्नुपर्ने जस्तो चाहिँ अब लागिरहेछ, त्यो पनि हामीले भविष्यमा गर्ने भनेर सोचिरहेछौँ। अब।